नमस्कार।
नमस्कार।
के छ यहाँ चाहिँ सयौँको सङ्ख्यामा पार्टी प्रवेश गर्दै गरेको दृश्य देखिरहेछौँ, के गर्दै हुनुहुन्छ?
सुरुवात छ, सुरुवात छ।
चमत्कार गर्दै हुनुहुन्छ क्या तपाईँ?
अब यो हजारौँ हजारौँ लाखौँ लाखौँ र करोडौँ पुऱ्याउनुपर्छ एक दिन, एक दिन, वान डे त्यस्तो छ।
भनेपछि करोडौँ श्रमदाताहरू बनाउँदै हुनुहुन्छ तपाईँ। श्रम गर्न आउनु भएन तपाईँ?
म यस्तो छ, पार्टीको काम हाम्रो अध्यक्षसँग सल्लाह छ, धेरै बोलाउँदैन।
जोस र जाँगर ऊर्जा जसरी देखाएको छ नि जनताको यो पार्टी प्रवेश गर्दै गर्दा, यसले के सङ्केत गर्छ?
अब मुलुक छिटै बन्छ र मुलुक बनाउनको निम्ति सबै अग्रगामी विचारको साथ आम नागरिकहरू लाग्नु भएको छ, सबैलाई देशको चिन्ता छ।
भन्छ? हिजो मात्र तपाईँले खोटाङका तपाईँका चाहिँ जनताको मागहरूलाई लिएर गृह मन्त्रालयमा प्रवेश गर्नुभयो, तपाईँ गृहमन्त्रीज्यूसँग भेट्नु, के के कुराकानी भयो त्यहाँ?
त्यही विकासको कुराहरू, सुशासनको कुराहरू, सुरक्षाको कुराहरू, त्यहाँ प्रहरी प्रशासनको चाहिँ अब त्यो स्थायी भवनहरू निर्माणको कुराहरू नै हो त्यहाँनिर। अब थुप्रै बाँकी छ अझै,
हजुर, के के बाँकी छ?
थुप्रै बाँकी छ। अब भौतिक पूर्वाधार मन्त्रालयमा जानु छ, वनमा जानु छ, अर्थ मन्त्रालयमा जानु छ, थुप्रै ठाउँ जानु।
गृहमन्त्रीज्यूले के भन्नुभयो? आश्वासन मात्रै दिनुभयो कि कामै गर्ने भन्ने कुरा आयो?
ठिकै छ। अब आर्थिक समस्या, बजेट सानो छ, हेरौँ भन्नुभएको ठिक छ, राम्रो गरौँ। अब त्यो न्यायिक सङ्गतले गर्नुपर्छ। अरू ठाउँ बन्दाखेरि हाम्रोमा नबन्ने चाहिँ काम हुनु भएन होइन। अब देशमा त बजेट कत्रो छ हामी सबैलाई थाहै छ, त्यस्तो छ।
हजुर, अब अस्ति तपाईँलाई चाहिँ नि छलफलमा प्रधानमन्त्रीले चाहिँ नि सांसदहरूलाई छलफलमा बोलाउँदा नजाने, अनि चाहिँ नि उहाँले ढ्याप मारेर हात मिलाइसकेपछि मात्र तपाईँहरूको ढोका खोलेको हो?
त्यो चाहिँ गलत प्रसङ्ग र गलत तपाईँको चाहिँ प्रश्न पनि छ र बुझाइ पनि गलत भयो।
कसरी बुझाइ गलत?
पहिलो सदनको सदन नचलिकन त्यो चाहिँ औपचारिक सदन नचलिकन तपाईँको बाहिर त्यो कोठे बैठक बस्नु हुँदैन क्या। पहिलो चाहिँ संसदमा औपचारिक बैठक चल्नुपर्छ, त्यसले चाहिँ तपाईँको चाहिँ औपचारिक निभाइसके पछाडि अन्य कामहरू हुन्छ।
हजुर, अब चाहिँ नि त्यहाँ चाहिँ नि उहाँहरूको भेटले जनतामा छुट्टै खालको ऊर्जा चाहिँ नि तरङ्गित गरायो नि त, यसलाई कसरी लिनुभएको छ?
सो के आयो, के आयो?
जनताले चाहिँ स्याबासी दिएका छन्, ठिक भयो, अब मिलेर अगाडि बढ्यो, यसरी चाहिँ जाने हो नि त भनेर भन्नुभयो।